महिमा कहिले काहीँ बुझ्न पाउँथ्यो, कहिले टुटुङ्ग कहिले काहीँ जान्थ्यो, हाउदिङ साह्रै जान पाउँथेन। तर मन उहाँ हुन्थ्यो, मान्छे यहीँ हुन्थ्यो के हामी त्यसरी बसिराख्नु पर्थ्यो। आज हामीलाई यसरी आफ्नै घरमा यो छत्र छाया दिएर हामीलाई यसरी महिमामा एकदमै उत्साहित गराइरहनु भएको छ। हाम्रो यस शाखाका प्रमुख विजय सर हजुर, उपप्रमुख दुलम म्याडम हजुर र दुईटा नानीहरू, साथै बाबा हजुर, आमा हजुर, यहाँहरूको सम्पूर्ण परिवारमा पनि एकदम ईश्वरको भरिपूर्ण आशिष हामीले एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र साथमा साथ हातमा हात दिएर एकदमै उत्साहित गराइराख्नु भएको छ यस शाखाका लिडरजनहरू, उहाँहरूप्रति पनि एकदमै सम्मान व्यक्त गरेर ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र परमेश्वरको यो कार्यकारी विश्वासीजनहरूमा पनि मेरो तर्फबाट एकदमै ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वरलाई धन्यवाद गर्छु म शुभकामना। हामीलाई यस महिमामा एकदमै सञ्चालित गरिराख्नु भएको छ हरिमाया हजुर, उहाँलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वरलाई धन्यवाद गर्छु म शुभकामना। र मेरो गवाही भन्नुपर्दा त म एकदमै रोगी थियो। यो रोग पनि दुष्ट शैतानकै चाल रहेछ। यो पछि परमेश्वरलाई चिनेपछि हामीले बल्ल मात्रै थाहा भयो। पहिला हामी गाउँमा हुँदा परमेश्वर भनेर थाहा थिएन। कति पूजा आजा गरेर हिँड्यौँ, कति भकल राखेर होइन, कति देवी देउता भकल राखेर कोट कालिका भनेर हामीले कति पूजा गर्दै हिँड्यौँ। हामीले कति अर्काको आत्मालाई एकदम मारेर होइन हामीले एकदमै पूजा गर्दै हिँड्यौँ। हामीले खसी ए बोका कुखुरा दिएर त्यो अर्काको प्राण दिने भन्ने कुरो एकदम पापको कुरो रहेछ। त्यसरी नै हामीले के आशिष पाउने र होइन, हामीले त्यसरी मठ मन्दिरमा पूजा गर्दै हिँडे पनि हामीले आशिष पाएको थिएन, हामीलाई भने जस्तो भएको थिएन। लामा झाँक्रीतिर गयो, फलाना बौसीले उता कता दिशाको के भन्दै हामीलाई त्यसरी नै रातभरि ध्याङ्गो थकाएर पनि बेउ गरेर पनि हामीलाई सन्चो भएको थिएन। हुन्थ्यो त 2-4 दिनलाई मात्रै हुन्थ्यो, फेरि त्यो घाउ फेरि त्यसरी नै बल्झिन्थ्यो होइन। त्यस्तो अवस्थामा थियो पहिला। म स्याङ्जा झरेँ एकदमै। पछि गाउँमा मेरो शरीर एकदमै परमेश्वरले त सधैँ शरीर नै दिनुभएको थियो, तर हामीले परमेश्वर चिन्न नपाएर नसकेर मात्रै हो। तर परमेश्वरले त हामीलाई सधैँ शरीर दिनुभएको थियो नि पहिला त। यो शरीर हिजो सांसारिकको दिनमा कति चिरफार गर्यो होइन हामीले, मैले कति चिरफार गर्न पर्यो। तर पछि एकदमै धेरै अपरेसन भयो भनेर मलाई स्याङ्जा झाएँ। स्याङ्जामा नि म एकदमै लामा झाँक्री मात्रै खोजेर हिँडिरहेको थियो। फेरि पोखरा आयो, पोखरामा नि त्यही भएर हिँडिरहेको थियो। मैले लामा झाँक्री खोजेरै हिँडिरहेको थियो, झारफुक गर्ने मान्छे खोजेर हिँडिरहेको थियो। हस्पिटल पनि त्यत्तिकै ढल्थ्यो। पछि मलाई मेरो साथीले परमेश्वरमा जाऊँ विश्वास मान्छ भने चर्चै जाऊँ भनेर मलाई जमुना म्याडमले यसरी चर्चैको बारेमा भन्नुभयो। उहाँलाई पनि एकदम ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र कहाँ भन्दाखेरि हाउजिङ भन्यो, मलाई हाउजिङमा उहाँले हाउजिङ यसरी जानु भनेर पनि बताइदिनु भयो र हाउजिङ गएँ। हाउजिङ जाँदाखेरि एकदम धेरै मान्छेहरू हुँदो रहेछ। मलाई एकदम लाज लाग्ने, त्यो मान्छेहरू देखेर मलाई एकदम लाज लाग्ने। म पछि बसेँ। अनि मैले त्यो भजनहरू गाउँदा पनि यस्तो भजन गाएर नि के भजन गाएको, यो सुन्दै नलाग्ने यो भजन यसरी सन्चो हुन्छ भन्ने मेरो मनमा लागिरहेको थियो। त्यो गवाई भन्ने कुरा पनि के हो भन्ने थाहै नहुने, वचन भन्ने कुरा पनि थाहै नहुने, म त के हो र यस्तो भन्ने जस्तो लाग्थ्यो। पछि यो भजन भनेको एकदमै वचनद्वारा बनेको भजन रहेछ। पछि मैले परमेश्वर चिनेपछि मलाई थाहा भयो। हाउजिङ गएपछि मैले 2-4 दिनमा मैले ग्रहण गरेँ हरिमाया म्याडमद्वारा। सँगै लिएँ मैले सरद्वारा नि लिएँ, म्याडमद्वारा नि लिएको। उहाँहरूलाई पनि एकदम ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वरलाई धन्यवाद गर्छु म शुभकामना। म एकदमै त्यो यो रोग यसरी मेरो शरीर मलाई यसो बाहिर हेर्दा अहिले के छ भन्ने जस्तो हुन्छ। मेरो 5वटा अपरेसन भएको हो, तर म अहिले परमेश्वरमा आएदेखि मेरो यो अपरेसन भएको हो भन्न मलाई।
दिन्थ्यो, एकदम झमझम गर्ने, खान मन नलाग्ने, खायो भने नि पच्दै नपर्ने, खानेकुरा पच्दै नपर्ने। मलाई एकदम म खिदिङको त्यो ग्यास्ट्रो हस्पिटलमा पनि एकदमै धेरै खर्च गरेँ। खाना चिल्लो अमिलो पिरो केही खाना हुन्थेन, चिसोहरू पनि केही खाना हुन्थेन। पछि परमेश्वरमा आएर म एकदमै खानेकुरा पनि मेरो पच्ने मेरो शक्ति मलाई परमेश्वरले दिनुभयो कि मेरो थाहा पनि थिएन। मलाई नअमिलो कुरा पनि बिर्सिसकेको रहेछ। पछि मलाई ए म त खाना खायो अहिले केही पनि भएन, मेरो पेट दुख्यो पनि छैन, हे परमेश्वरले यो काम गरेको रहेछ भनेर मलाई पछि एकदमै मेरो मनमा आयो यो कुरा। अनि हिँड्न भने पटक्कै सक्थिनँ, मलाई हिँड्न परेपछि म खुट्टा एकदमै फत्रक्कै गलेर मलाई कस्तो कहाँ पाउँछ त्यहीँ खाचक्क बसौँ जस्तो हुन्थ्यो मलाई। पछि मलाई हिँड्न सक्ने शक्ति पनि दिनुभयो परमेश्वरले। यसमा पनि पिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वरले मलाई यो दिनुभएको यो शक्ति मैले कहिल्यै भुल्ने छैन। मेरो परमेश्वरले मलाई दिनुभएको यो पहिलो फल मैले कहिल्यै बिर्सिनँ। म जहाँ गए पनि यही गवाही बताउँछु र यो शक्तिलाई नै, यही पाचन गर्न सक्ने शक्ति, हिँड्न सक्ने शक्ति मैले यही परमेश्वरको पहिलो फल भनेर मैले यो एकदम मेरो आत्मामा मैले रोपिराखेको छु। ईश्वरलाई धन्यवाद प्रभु येशू मसीहको नाउँमा। र म आज गवाही यति नै गर्न चाहेँ। म वचनतिरै जान्छु र ईश्वरलाई धन्यवाद प्रभु येशू मसीहको नाउँमा। ईश्वरलाई धन्यवाद। म एकदमै बोल्न त जान्दैन होइन, म एकदम पहिल्यै क्षमा माग्छु हजुरहरूसँग। यो शास्त्रतिरै हेर्न जाउँ, मलाकी 4:1 हेर्नु होला कतै शास्त्र छ भने। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वरले यसरी भन्नुभएको छ होइन, यसरी वचन दिनुभएको छ, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कने छ, सबै हड्डी र सबै दुष्ट काम गर्नेहरू फुट्ट झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म पार्नेछ भनेर यसरी वचन दिनुभएको छ। हेर त्यो दिन आउँदैछ भनेको परमेश्वरको दिन होइन, परमेश्वरको दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कने छ भनेको परमेश्वरको जहाँ राज्य हुन्छ त्यहाँ के हुन्छ त, यो भट्टी झैँ दन्कने हुन्छ कि। त्यो राज्य भनेको दुष्ट शैतानलाई नाश गर्ने राज्य हो के यो राज्य होइन, परमेश्वरको राज्य भनेको। र उहाँ हिउँमा कति दुष्ट शैतानले भेटाएकोहरू कति अथु आया भनेर कति छटपटिन्छ नि, त्यसकारण यो राज्य भनेको एकदम भट्टी झैँ दन्कने, यो आगोको ज्वाला हुने राज्य हो। त्यो दिनमा परमेश्वरले के काम गर्नेछ त भन्दाखेरि सबै हठी र सबै दुष्ट काम गर्नेहरू फुट्ट झैँ हुनेछ भने होइन, दुष्ट काम गर्नेहरू फुट्ट झैँ हुनेछ भनेर यसरी वचन दिनुभएको छ। ईश्वरलाई धन्यवाद प्रभु येशू मसीहको नाउँमा। आगोमा भस्म गर्नेछ भनेर यसरी भन्नुभएको छैन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन, यसरी भन्नुभएको छैन। दुष्ट काम गर्नेहरूको एउटा जरा पनि छोड्ने छैन, एउटा हाँगा पनि छोड्ने छैन, तिनलाई के गर्नेछ, एकदमै नष्ट गरेर छाड्नेछ भनेर यसरी वचन दिनुभएको छ। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ भनेर यसरी